भगवन दर्शन कसरी म पाऊँ, भगवन दर्शन कसरी म पाऊँ, भगवन दर्शन कसरी म पाऊँ। सबतिर तिम्रै बास म देख्छु, सबतिर तिम्रै बास म देख्छु, मन्दिर कसरी ठम्याउँ भगवन दर्शन कसरी म पाऊँ, भगवन। भुवन बगैँचाका प्रभु मालिक, कस्तो फूल चढाउँ, सबतिर तिम्रै सौरभ चल्छ, धूप नयाँ कुन ल्याउँ, सब हो तिम्रो के छ र मेरो, प्रभुमा भोग लगाऊँ। ज्योतिर्मयकै ज्योति छ सबतिर, ज्योतिर्मयकै ज्योति छ सबतिर, आरती केमा सजाऊँ भगवन दर्शन कसरी म पाऊँ, भगवन। सबतिर तिम्रै स्नेह छ बग्दै, तीर्थ नयाँ कुन धाउँ, तीर्थहरूका तीर्थ स्वयं छौ, के अभिशेष गराउँ। साधनद्वारा प्रभुमा पुग्ने छैन कतैतिर ठाउँ, अरू केही छैन उपाय प्रभु अब, अरू केही छैन उपाय प्रभु अब, शरण चरणमै पाऊँ भगवान दर्शन कसरी म पाऊँ, भगवन दर्शन कसरी म पाऊँ। सबतिर तिम्रै बास म देख्छु, सबतिर तिम्रै बास म देख्छु, मन्दिर कसरी ठम्याउँ भगवन दर्शन कसरी म पाऊँ, भगवन। नमस्कार, म मुरारी गुरागाई।
म सरू गुरागाई।
आज हामी उपस्थित भएका छौँ फेरि अर्को लाइभ सेसन लिएर। यो आदरणीय भक्तराज आचार्यज्यूको भजनसँगै सदा जस्तै आज पनि कार्यक्रमको सुरुवात भइसकेको छ र प्रत्येक शुक्रबार हामी अमेरिकाको समयमा 10 बजे उपस्थित हुने गर्छौँ र नेपाली समयअनुसार बिहानको 8:45 बजेमा उपस्थित भइरहेका छौँ। र यो हाम्रो शुक्रबारको लाइभ आज यही भजनबाट सुरु गर्न चाहन्छौँ। हजुरहरू धेरैजना जोडिसक्नु भएको छ, सबैजनालाई स्वागत गर्न चाहन्छौँ।
हजुर, सबैजनालाई स्वागत छ अनि छठ पर्वको हजुरहरू सबैजनालाई शुभकामना भन्छौँ यतिखेर। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ लेख्दै गर्नुहोला, कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला, धेरै साथीहरूलाई जोड्दै गर्नुहोला। अनि आदरणीय भजन सम्राट भक्तराज आचार्यज्यूको यो भजनबाट कार्यक्रम सुरु भएछ। अब म कवितालाई जोड्छु यतिखेर। हजुरहरू सबैजनाले कमेन्ट गरिराख्नु भएको छ, देख्दैछौँ। बिचमा कमेन्ट पनि पढ्नेछौँ, जे स्क्रिनमा देखिन्छ त्यही पढ्नेछौँ। हजुरहरूले बुझिदिनु भएको छ, एकदम खुसी छौँ यसमा। अनि सकेसम्म कमेन्ट चाहिँ सबै पढ्न चाहिँ मन लाग्छ, तर फेरि होइन प्रस्तुति नै सुनौँ भनेर हजुरहरूले इच्छा जाहेर गर्नुहुन्छ। त्यो भएर हामी लाइभ सकेपछि हजुरहरूको कमेन्टलाई अवश्य पनि हेर्नेछौँ अनि त्यसमा प्रतिक्रिया जनाउनेछौँ। हजुर, हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ। अनि म अब कवितालाई जोड्छु। यतिखेर म वरिष्ठ साहित्यकार धरणीधर कोइरालाज्यूको साहित्य सुधा कविताबाट मेरो कविताको सेसन सुरु गर्दैछु। यो कविता हामीले स्कुलमा पनि पढेको हजुरहरूलाई सम्झना हुन्छ होला, अनि यही सुनाउँछु म यतिखेर। अति सुन्दर मानव जीवन यो।
सेयर गर्दै जानु त भन्नु पर्दैन होला नि, अटोमेटिक सेयर गरेरै आउनुहुन्छ।
गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। हजुर हजुर, 590 जना, 590 जना दर्शकहरू जोडिनु भएको छ।
खुसी लाग्छ। हजुर हजुर,
हजुरहरू सेयर गर्दै गर्नुहोला भन्छौँ।
सङ्ख्या अवश्य बढ्नेछ।
हजुर हजुर,
फेरि पनि छठ पर्वको हार्दिक मङ्गल शुभकामना।
शुभकामना
दसैँ तिहार जस्तै एउटा महान चाड छठ पर्व पनि
धुमधामसँगले मनाइराखिएको छ।
धुमधाम मनाउने गरिन्छ।
हजुर, हस्
यसको लागि सबैजनामा शुभकामना दिँदै हामी कवितालाई जोड्न चाहन्छौँ।
हस्
तोटक छन्द, स्केल चेक गरौँ।
हजुर। साहित्य सुधा। अति सुन्दर, अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो, गरी काव्य सुधार सपान अरे, गर मानव जीवन सार्थक रे। न त झाँक्री न वैद्य न ज्योतिषीले उपचार गरिकन शान्ति दिने, मन रोग निरोग गराइदिने, बुझ काव्य सुधारस औषधि हो। सब कल्मष नासी सुकाउँछ यो, मन मोद विनोद भराउँछ यो, दुःख दूर दूर पारी हटाउँछ यो, मन फुरफुर पारी नचाउँछ यो, झगडा तकरार छिनाउँछ यो, सब नीच र उच्च भुलाउँछ यो, अति उत्तम ज्ञान दिलाउँछ यो, मणितुल्य छ यो नलिने पशु हो। मह झैँ छ मिठो बह पार्छ पिठो, टहलाउँछ यो मनलाई छिटो, पढी भाइ सबै अब काव्य मिठो, मन माझी गरौँ निज बुद्धि ढिटो, मनलाई नमाझी हुँदैन हरे, मन स्वच्छ नभई सुख छैन भरे, मन शूल निवारण कारण यो, गुण काव्य सरी अरू के छ मिठो, मन शूल निवारण कारण यो, गुण काव्य सरी अरू के छ मिठो। धन्यवाद।
अति मिठो कविता। अलिकति टेक्निकल समस्या छ कि जस्तो शङ्का छ मलाई, लेखिदिँदै गर्नुहोला।
सायदै नहुन पनि सक्छ, अलिअलि थोरै डिस्टर्बेन्स आएको छ कि जस्तो लाग्छ, छैन होला सायद।
हजुर, अडियो भिडियो कस्तो
लेख्दै गर्नु होला, अडियो भिडियोको बारेमा पनि केही समस्या छ भने यहाँहरूले जानकारी गराइहाल्नु होला, हामी सुधार गर्ने कोसिस गर्नेछौँ।
हजुर हजुर, प्रहलाद सापकोटाज्यूले सुनेर भावुक भएँ म त भन्दै लेख्दै हुनुहुन्छ। नीलकण्ठ सर आउनु भएको छ, आहा भन्दै हुनुहुन्थ्यो। कति छिटो कमेन्टहरू दौडिँदैछन्।
हजुर।
यम बागी खत्री लेख्नु भएको छ, लामो कमेन्ट लेख्नु भएको थियो, मैले पढ्नै सकिनँ। सङ्गीता श्रेष्ठज्यू आउनु भएको छ, कमेन्ट लेख्दै हुनुहुन्थ्यो, मैले पढ्न सकिनँ।
हजुर।
हजुरलाई स्वागत छ। अनि हजुर, केसु दाहाल बरालज्यूले राम्रो छ भन्नुभएको छ। बिना भण्डारीज्यू धेरै पहिले पढेको याद आयो सरुजी भन्नुभएको छ। हजुर, हामीले स्कुलमा पढ्नु पर्थ्यो यो। रमेश सुवेदीज्यूले कति राम्रो अति सुन्दर भन्दै हुनुहुन्छ। बिचमा हजुरहरू थुप्रैजनाको कमेन्ट छुट्दैछ। गणेश खड्काज्यूले क्लियर छ भन्दै हुनुहुन्छ, धन्यवाद।
ए
सुमन शर्मा दिजु आउनुभएको छ, आदरणीय विदुषी सूर्यकुमारी दिदी नमन भन्दै हुनुहुन्छ। सूर्यकुमारी भण्डारीज्यू जोडिसक्नु भएको छ भनेर सङ्केत गर्दै हुनुहुन्छ। हजुरहरू सबैजनालाई धेरै स्वागत छ। सीताराम भट्टज्यूले साह्रै मिठो भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। शशि घिमिरेज्यू म गुल्मीदेखि भन्दै हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ। बिचमा हजुर थुप्रैजनाको कमेन्ट छुट्याएँ, माफ गर्नुहोला। एकदमै कमेन्ट पढ्न रहर छ तर छिटो छिटो स्क्रोल भएको कारणले मैले क्याच गर्न सकिरहेको छैन। पछि चाहिँ अवश्य पनि पढ्नेछौँ। गुणराज लुइटेल सर आउनुभएको छ, हामी आइपुगेको जानकारी गराएँ भन्नुभएको छ। हजुर हजुर दुवैजनालाई स्वागत छ, धेरै धेरै धन्यवाद। सुतर कार्की संसार भनेर लेख्नु भएको छ, स्टार पठाउँदै हुनुहुन्छ, खुसी लाग्यो, धन्यवाद। उमेश कुमार कोइरालाज्यू स्टार पठाउँदै हुनुहुन्छ। आरपी गाउँलेज्यू कालजयी कविता भन्दै हुनुहुन्छ। अनि आचार्य सुजना धेरै राम्रो आवाज छ दिजु हजुरको भन्नुभएको छ, धेरै धेरै धन्यवाद। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। कमेन्ट लेख्न चाहिँ नछोड्नु होला, मेरो कमेन्ट पढिएन भनेर नछोडिदिनु होला। जति धेरै बाक्लै कमेन्ट आउँछ त्यति हामीलाई याद हुन्छ अनि पढ्छौँ। आज कुनै युगल गीत सुनौँ है भन्दै हुनुहुन्छ मिलन सरले। नेपाली हरिनारायणज्यूले स्टार पठाउनु भएको छ। पम्फा घिमिरेज्यूले स्टार पठाउनु भएको छ। अनि सर थकित देखिनु भएको छ भन्दै हुनुहुन्छ गणेश खड्काज्यूले।
थाहा छ, थाहा भएरै भनेको थियो,
हजुर, भरत चन्दज्यूले लामो कमेन्ट लेख्दै हुनुहुन्थ्यो, मैले पढ्न सकिरहेको छैन, गइहाल्यो।
साह्रै धेरै छैन।
हजुर लेख्दै गर्नुहोला, अवश्य पनि हजुरको कमेन्ट लाइभ पछाडि चाहिँ पढ्नेछौँ। बिचमा चाहिँ यहाँ स्क्रिनमा जे आउँछ त्यही पढ्छु भन्दैछु, त्यही पनि मैले अझै क्याच गर्न सकिरहेको छैन। म कतारबाट हेर्दैछु भन्दै हुनुहुन्थ्यो सुभाष गौतम नेपालीज्यूले। हजुर मलेसियाबाट गोपी गिरीज्यू हेर्दै हुनुहुँदो रहेछ। हजुर सबैजनालाई स्वागत छ। संसारको धेरैवटा देशहरूबाट जोडिएर हेरिराख्नु भएको छ, सेयर गर्दै गर्नुहोला, धेरै खुसी लाग्यो।
हजुर,
हजुर एकदमै फेरि पनि एकदमै स्वागत छ हजुर सबैजनालाई।
हजुरहरूलाई एउटा जानकारी गराउन चाहन्छु। अब हामी मुना मदनलाई रिलिज गऱ्यौँ गत हप्ता तिहारको बेला, लक्ष्मी जयन्तीको दिन। यहाँहरूले कतिको हेर्नु भएको छ सबैले एकचोटि हेर्नलाई अनुरोध गर्न चाहन्छौँ। र युट्युब च्यानलमा छ त्यो चाहिँ मुरारी गुरागाई अफिसियल च्यानलमा गएर हेरिदिनु होला। फेसबुकमा नै राखेको छ लिङ्कसहित, त्यो लिङ्कलाई हजुरहरूले क्लिक गर्नुभयो भने त्यहीँ पुग्नुहुनेछ। र अर्को जानकारी दिन चाहन्छौँ, यो आगामी अबको हप्ताभन्दा अर्को हप्ता चाहिँ स्वर सम्राट नारायण गोपालज्यूको पुण्यतिथि परेको छ, जुन चाहिँ नेपाली सम्वत अनुसार मङ्सिर 19 गते पर्छ, डिसेम्बरको सायद 5 तारिक हुनुपर्छ, शुक्रबारै पर्छ। त्यो दिन अलि हामी विशेष स्वर सम्राटको उहाँको स्पेसल कार्यक्रम गर्न गइरहेका छौँ। र त्यसको 15 दिनको अर्को शुक्रबार वरिष्ठ सङ्गीतकार गायक नाति काजीज्यूको पनि स्मृति दिवस रहेको छ, शुक्रबारै परेको छ। त्यो दिन पनि हामी विशेष रूपमा उहाँका गीतहरू, उहाँको बारेमा हामी विशेष कार्यक्रम गर्न लागिरहेका छौँ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यो दिन चाहिँ हजुरहरू नछुट्नुहोला, उहाँहरूको सम्मानको लागि पनि उपस्थित भइदिनु होला। हुन त धेरै ठाउँमा अरू कार्यक्रमहरू पनि हुन्छन्, यहाँहरूले त्यहाँ पनि सहभागिता जनाउन सक्नुहुनेछ, तर हामीलाई पनि साथ दिनुहोला।
हजुर
हामीले त्यो दिन चाहिँ 2 दिन उहाँहरूको लागि विशेष कार्यक्रमहरू लिएर आउनेछौँ। यो जानकारी सँगै एउटा गीत प्रस्तुत गर्न चाहन्छु, स्वर सम्राट नारायण गोपालज्यूले नै गाउनुभएको, उहाँकै पुण्यतिथिको सन्दर्भमा म एउटा बिर्सेर फेरि मलाई नहेर भन्ने पुरानो गीत गाउन चाहन्छु।
बिर्सेर फेरि मलाई नहेर, बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ अनायास नै फेरि बल्झेर बढ्छ, बल्झेर बढ्छ, बिर्सेर फेरि मलाई नहेर। बोकेर चोट अनुरागको जाँदैछु बाँच्न एकान्तमा आज, बोकेर चोट अनुरागको जाँदैछु बाँच्न एकान्तमा आज, सम्झना पनि नपठाऊ भन्छु, कतै जिन्दगी नै झस्केर उठ्छ, झस्केर उठ्छ, बिर्सेर फेरि मलाई नहेर। सायद निको नहुने मेरो घाउ डाह भई बाँच्छ सधैँ म भित्र, सायद निको नहुने मेरो घाउ डाह भई बाँच्छ सधैँ म भित्र, बाँचेकै हेर्ने भए फेरि मलाई हाँसो नै दिने भए फेरि मलाई, बाँचेकै हेर्ने भए फेरि मलाई हाँसो नै दिने भए फेरि मलाई, अब नजरले नघोच मलाई, कतै जिन्दगी नै झस्केर उठ्छ, झस्केर उठ्छ, बिर्सेर फेरि मलाई नहेर। Thank you so much.
राम्रो।
धन्यवाद।
हजुर, थुप्रै दर्शकहरू जोडिनु भएको छ, कमेन्ट लेखिराख्नु भएको छ, राम्रो छ, मिठो छ भनेर। मिठो गरी गाउनुभयो मुरारीजी, अति नै मिठो, आहा भन्दै हुनुहुन्छ सविता श्रेष्ठज्यूले।
Thank you so much.
हजुर, राजेन्द्र बोहराज्यू हेर्दै हुनुहुन्छ, रबिन लम्सालज्यू साह्रै मार्मिक गीत भन्दै हुनुहुन्छ। अञ्जना नेउपानेज्यूले लामो कमेन्ट गर्नुभएको थियो, मैले पढ्न सकिनँ।
मुरारीजीको थाकेको अनुहारमा मार्मिक गीत भनेर लेख्नु भएको थियो।
हजुर, डाक्टर खेतराज दाहालज्यूले गजब भन्नुभएको छ।
हजुर,
थुप्रै दर्शकहरूले कमेन्ट लेखिराख्नु भएको छ, मैले पढ्न अलिकति छिटो छिटो पढ्नु पर्यो। गणेश चापागाई दाई आउनुभएको छ, सुमधुर भन्नुभएको छ। प्रकाश पाण्डेज्यूले सुन्दर कार्यक्रम सेयर गर्न नभुल्नुहोला भन्दै हुनुहुन्छ।
thank you so much. हजुर
हजुर हजुर, अनि अर्कोजना पनि प्रकाश पाण्डेज्यू जोडिनु भएको छ, हरिओम भन्दै हुनुहुन्छ। गजेन्द्र प्रसाद अवस्थी गौरवज्यू जोडिनु भएको छ, नमस्कार भन्दै हुनुहुन्छ।
हजुर।
उहाँ धेरै अगाडि छन्दको कविता वाचन गरेर एउटा कार्यक्रम चलाउनुहुन्थ्यो प्रवासबाट जस्तो लाग्छ मलाई, उहाँ नै हुनुहुन्छ होला जस्तो लाग्यो। स्वागत छ।
म एउटा कुरा जोड्न चाहन्छु।
हजुर,
हाम्रो पहिलो सुरुवातीतिरको लाइभ लगभग 6-7 महिना अगाडिदेखिका लाइभमा जोडिनु हुने धेरैजना महानुभावहरू अहिले हामी धेरैजनालाई मिस गरिरहेछौँ।
हो
उहाँहरूको नाम हामीले त्यो चाहिँ हामी टिप्दैछौँ। उहाँहरूको नाम हामीले अर्को कार्यक्रममा केही नामहरू चाहिँ हामीले प्रस्तुत गर्नेछौँ। हजुरहरू कहाँ हुनुहुन्छ जोडिन प्रयास गर्नुहोला। अहिले आउनुहुनेहरूलाई पनि स्वागत छ र पहिला जोडिनु हुनेहरू पनि धेरैजना छुट्नु भएको छ, सायद समयको कारणले हुनसक्छ, कामको कारणले हुनसक्छ।
हो,
त्यसै भएर उहाँहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ यहाँबाट जोडिनु होला। हुन त हाम्रो अफलाइनमा हेर्नुहुन्छ, उहाँहरूले कमेन्टहरू त लेखिरहनुहुन्छ, लाइभमा चाहिँ कामको कारण अन्य अरू नै कारण हुनसक्छ, समय र कामले गर्दा अलिकति नमिलेको हुनसक्छ।
व्यस्तता
विशेष गरी युरोपतिरबाट अहिले रातिको समय पर्छ, मध्यरातको समय पर्छ क्यारे अहिले होइन, त्यो भएर उहाँहरूलाई अलिकति गाह्रो हुन्छ।
हो।
हुन त कतिपयले लेख्नु भएको छ म राति 3 बजीसम्म पनि बसेर यहाँहरूको लाइभ सुन्ने गर्छु भनेर लेख्नु पनि हुन्छ। धेरै खुसी छौँ त्यसका लागि, यहाँहरूले जति धेरै दुःख गरेर हेरिदिनुहुन्छ।
हजुर, डिपी कोइरालाज्यूले लेख्दै हुनुहुन्छ, प्रशंसा गर्ने कुनै शब्द नै छैन, कृपया हाम्रो रिक्वेस्ट पनि हेरिदिनुहोला भन्दै लेख्दै हुनुहुन्छ।
हजुर, हस्।
हजुर, अवश्य पनि। हजुर, गोपाल दाई आउँदै हुनुहुन्थ्यो, आदत से मजबुर भन्दै हुनुहुन्थ्यो, बिहान चाँडै उठ्नुपर्छ तर कार्यक्रम छुटाउन मन लाग्दैन भन्दै हुनुहुन्थ्यो। हजुर, अलिकति चुनौतीपूर्ण नै रह्यो हजुरको लागि।
अलिकति राति पनि हुन्छ अब, हुन त अहिलेको यो अमेरिकाको समयमा अलिकति परिवर्तन भएको छ।
हजुर, केही अगाडि आउने कोसिस गर्दैछौँ हामी।
हामी 9 बजे आउनलाई कोसिस चाहिँ गर्दैछौँ, तर त्यही हो प्राविधिक समस्या, त्यही हो हाम्रो, त्यो एडजस्ट गर्नलाई अलिक गाह्रो हुँदैछ, बिस्तारै होला।
हजुर, अलिकति समय लाग्छ यही जस्तो छ। हजुर हजुर, रुद्रनाथ दाहालज्यूले म पनि जोडिएँ है भन्दै हुनुहुन्छ।
हस्, यहाँलाई पनि स्वागत छ।
जगत निरङ्कारी विश्वकर्माज्यूले नमस्कार दिदी भन्दै हुनुहुन्छ, हाम्रो नमस्कार छ हजुरलाई पनि। दिरप जस्मिनज्यू आउनु भएको छ, अति सुन्दर मुरारी सरको भोइस भन्दै हुनुहुन्छ, धेरै पछि देखा जस्तो लाग्यो मलाई, एकदमै स्वागत छ।
हो, धेरै पछि देखेँ मैले पनि, धेरै स्वागत छ।
हजुर हजुर, थुप्रै कमेन्टहरू लेख्दै हुनुहुन्छ, लेख्दै गर्नुहोला, पढ्दै जानेछौँ बिचबिचमा। कोरोना बिदा लिएर कमेन्टको रिप्लाई गर्नुहोला भनेर लेख्दै हुनुहुन्थ्यो एकजना दर्शकले, मैले नाम पढ्न सकिनँ।
हजुर
त्यो हजुर, एकदमै खुसी लाग्यो।
हजुर, एउटा कविता जोडौँ अब।
हजुर, नमस्ते दिदी दाजुमा, म हजुरहरूको लाइभमा पहिलोपटक हेर्दैछु, पहिला पनि हेरेको थिएँ तर अफलाइन भन्दै हुनुहुन्छ लोकमान जोगीज्यूले। हजुर, स्वागत छ हजुरलाई धेरै धेरै, पहिलोपटक जोडिनु भएको रहेछ, खुसी लाग्यो।
हजुर,
हजुर, मेरो भजन प्लिज भन्दै हुनुहुन्छ डिपी कोइरालाज्यूले, कुन भजन अनुरोध गर्नुभएको थियो सम्झना छ?
ए हजुर, फेरि लेख्नु होला।
हजुर, फेरि हजुर लेख्दै गर्नु होला भन्न चाहेँ।
हजुर, हामी हेर्दै गर्छौँ। हुन्छ, कवितालाई जोडौँ अलिकति।
अब चाहिँ यतिखेर म कवितालाई जोड्छु।
निश्चय दिन प्रभु म लेख्नु भएको रहेछ भजन।
ए हजुर हजुर, ठिक छ, हस्।
ए हस्।
म यतिखेर कवितालाई जोड्दैछु। यो कविता चाहिँ हाम्रै चिरपरिचित कवि हुनुहुन्छ सुदीप भद्र खनालज्यू।
हजुर,
सुदीप भद्र खनालज्यूको कविता छ यतिखेर भज राम राम भन्ने शीर्षकमा उपजाति छन्दको यो कविता यतिखेर प्रस्तुत गर्दैछु। हजुर,
स्केल।
ठिक छ। हजुर, भज राम राम छन्द उपजाति कवि सुदीप भद्र खनालज्यू। हस्। जो गाउँछन् सरसता सग नित्य नाम, श्री राम नाम प्रभुको मन बन्छ धाम। यस्ता सुभक्त जनमा मनले प्रणाम, संसार तर्नु छ भने भज राम राम। भूलोकमा हुन गयो किन जन्म सोच, सोची परत्र प्रभुको प्रिय नाम रोज। झुट्टा छ मान धन संसार तर्नु छ भने भज राम राम। यो बाहिरी शयलाले मन शान्ति हुन्न, यी वासना विषयका गर जाल छिन्न। सत्सङ्गको रथ चढी पुग दिव्य धाम, संसार तर्नु छ भने भज राम राम। आऊ बनी कबीर लौ प्रभु भक्ति गाऊ, सत्प्रेमले हृदयमा करुणा जगाऊ। सत्कर्मका कुसुमले भर राम राम, सत्कर्मका कुसुमले भर राम धाम, संसार तर्नु छ भने भज राम राम। जो सिर्जना गर्दछ लोक सारा, चैतन्य जो भर्दछ आत्मधारा, त्यस्ता प्रणम्य हरिको भज नित्य नाम, संसार तर्नु छ भने भज राम राम। हे विश्वमोहन हरि अब मोह छाट, दया गरी हृदयमा भर भक्तिनाथ। तृष्णा क्षुधा हृदयका हर लौ तमाम, संसार तर्नु छ भने भज राम राम। अज्ञानले रत छ यो दुनियाँ तमाम, हे ज्ञान पुञ्ज भवसागर तार राम। हे भक्तवत्सल प्रभो मनले प्रणाम, संसार तर्नु छ भने भज राम राम। एउटै छ पुण्य करुणा जब जाग्न थाल्छ, कल्पान्त दिव्य मनमा बुझ ज्योति जाग्छ। निस्वार्थ सर्वजनको गर हित काम, संसार तर्नु छ भने भज राम राम। निस्वार्थ सर्वजनको गर हित काम, संसार तर्नु छ भने भज राम राम।
एकदम संसार तर्नलाई चाहिँ राम राम भज्नै पर्छ जस्तो छ।
हजुर।
अहिले तर्ने बेला भइगएको छैन होला,
भज्नुपर्छ,
भज्दै गर्नुपर्छ, तरिन्छ। यो चाहिँ अति राम्रो अति मिठो लेख्नु भएको छ सुदीप भद्र खनालज्यू।
हजुर।
जो अन the spot तुरुन्तै कविता लेख्न सक्ने क्षमता राख्नुहुन्छ।
हजुर, एकदम
अति मनपर्छ। धेरै धन्यवाद छ यहाँलाई यो कविताको लागि।
हजुर।
धेरैजनाले राम्रो अति मिठो स्विट लभ भनेर लेख्नु भएको छ। सुदीप भद्र खनालज्यू पनि हुनुहुन्छ। सुमधुर स्वरमा आफ्नो कविता सुनेर आफै मुग्ध भएँ, हार्दिक धन्यवाद स्वर सम्राज्ञी सरू बहिनी भन्नुभएको छ।
धेरै धेरै धन्यवाद सर।
हजुरले यति राम्रो लेखिदिनु भएको र मुग्ध हुन पाइयो हामी पनि, र धेरैजना मुग्ध हुनुभएको छ।
अति मनपर्ने कविता।
हजुर। रेणुका देवकोटा जादुमय स्वरमा तानिएको भनेर लेख्नु भएको थियो, हरायो त्यो कमेन्ट गइसक्यो। म पहिलोपटक लिभेमा छु, है, लाइभमा छु, दुवैजनाको स्वर राम्रो छ भन्नुभएको छ राजु अर्यालज्यूले, धन्यवाद छ यहाँलाई।
लाइभमा
तुलसा कण्डेल पराजुली कहाँ छन् राम कहाँ छन् श्याम, ज्ञानी भए मनभित्र भित्रै धाम भन्नुभएको छ। हो नि, एकदमै सही हो। सूर्यकुमारी भण्डारीज्यू आहा भज राम राम मिठो स्वर भन्नुभएको छ, धेरै धन्यवाद छ। देवी उप्रेती राम्रो छ भन्नुभएको छ। प्रकाश पाण्डेज्यू कल्याणकारी स्वर नाम नाम भन्दै हुनुहुन्छ, उहाँ पनि उत्तिकै आशु कवि हुनुहुन्छ, तुरुन्तै कविता लेख्न सक्ने र साह्रै राम्रा राम्रा कविता लेख्नुहुन्छ प्रकाश पाण्डेज्यू, यहाँलाई स्वागत छ। शान्ता दाहाल भट्टराईज्यू सुन्दर भन्नुभएको छ। अवतार सुवेदीजी आउनुभएको छ, संसार तर्नु छ भने भज राम राम भन्नुभएको छ, धन्यवाद छ। पौडेल बिमन्स, उहाँ पनि अलिकति पहिल्यैदेखि आउनुभएको थियो, बिचमा कतै छुट्नु भयो कि हामीले हेर्न नपाएको हो। स्वागत छ यहाँलाई पनि, हाम्रो पुरानो दर्शक। धेरैजना हुनुहुन्छ। अब यो कमेन्ट छिट्टै हिँडिहाल्छ बसिरहँदै। शान्ति शर्माज्यू आउनुभएको छ, कविता पनि राम्रो, सरुको गलाको कलाले झन् मिठो भन्नुभएको छ, धेरै धन्यवाद छ। हजुर।
थुप्रै दर्शकहरू जोडिनु भएको छ, सेयर गर्दै गर्नुहोला। केदार प्रसाद भण्डारीज्यूले अति राम्रो वाचन भन्दै हुनुहुन्थ्यो, त्यति मात्रै पढ्न सकेँ। केवल थापाज्यूले स्टार पठाउँदै हुनुहुन्छ, केवल कोइरालाज्यू पनि पठाउँदै हुनुहुन्छ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्छौँ।
हामी हिन्दू समाजले केही सिक्न सकिन्छ दिदीकोबाट भन्दै हुनुहुन्छ नकुल तिमल्सिनाज्यूले। अनि माइन एसकेटी के लेख्दै हुनुहुन्थ्यो, मैले पढ्नै सकिनँ। मुना मदन अडियो कसरी उपलब्ध हुन्छ होला भन्दै हुनुहुन्छ तरण तिवारीज्यूले। हामीले मुना मदनको अडियो र भिडियो चाहिँ मुरारी गुरागाई अफिसियल युट्युब च्यानलमा अपलोड गरेको छौँ र फेसबुकमा पनि छ अलिकति थोरै चाहिँ टुक्रा, हजुरहरूले त्यता हेर्न सक्नुहुनेछ। मुरारी गुरागाई पेज, फेसबुक पेज यहाँले लाइक गर्नुभयो भने सबै अपडेटहरू आउनेछन्, यो अनुरोध गर्न चाह्यौँ। अनि हजुरहरूले कमेन्ट पठाइराख्नु भएको छ, प्रतिक्रियाहरू दिइराख्नु भएको छ मुना मदनको विषयमा, खुसी लागेको छ। अझै लेख्दै गर्नुहोला, हजुरले हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोला, कस्तो छ भनेर लेखिदिनु होला। गीता चापागाई पौडेलज्यूले स्टार पठाउँदै हुनुहुन्छ, नारायण नेउपाने निर्दोषज्यूले स्टार पठाउँदै हुनुहुन्छ। धेरै खुसी लाग्यो, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तरण तिवारीज्यूले पनि स्टार पठाउँदै हुनुहुन्छ। लोकमान जोगीज्यूले हजुरको लाइभले मैले 4वटा ग्रुपमा सेयर गरेको छु है भन्नुभएको छ, धेरै धेरै धन्यवाद, खुसी लाग्यो एकदमै। म सुर्खेतबाट हो, हजुरको कार्यक्रम मलाई साह्रै मनपर्छ भन्नुभएको छ नन्दु शर्माज्यूले, खुसी लाग्यो, हजुरलाई पनि स्वागत छ, सुर्खेतबाट हेर्दै हुनुहुँदो रहेछ। मेरो कवितासँगै सबैजनालाई नमन गर्दै यो सूचना राखेँ है भनेर एउटा सूचनाको लिङ्क, ए हजुर, यो सूचना अलिकति पढ्न पाए हुन्छ यहाँनिर। गीत सुरु भयो, एकछिनपछि सूचना पढ्नुपर्छ। हस्,
अब गीत जोड्न चाहन्छु, फेरि पनि स्वर सम्राट नारायण गोपालज्यूकै गीत जोड्न चाहँदैछु म चाहिँ। अहिलेसम्म बाँचेका मेरा वियोग अँगाली, यो सायद अलिकति मिडियामा त्यति धेरै नबजेको, मैले एकचोटि प्रस्तुत गरेको थिएँ पहिला, धेरैजनाले मन पराउनु भएको थियो, त्यही भएर म अलिकति यसलाई प्रस्तुत गर्न चाहन्छु।
प्रकाशजीले कमेन्ट लेख्दै हुनुहुन्छ, राम्रा मुरारी वन राम राम्रो, सीता सरुजी भन राम राम्रो भनेर लेख्नु भएको छ। धन्यवाद प्रकाशजी, कति छिटो कमेन्ट लेख्नुभयो, कवितामै लेख्नुहुन्छ सधैँ, एकदम खुसी लाग्यो। तुलसी वाग्लेज्यू आउनु भएको छ, नमन भन्दै भन्दै हुनुहुन्छ, हाम्रो पनि नमस्कार हजुर।
गोपाल योन्जनको शब्द सङ्गीत, नारायण गोपालज्यूको स्वर होइन, गोपाल योन्जनको रचना र नारायण गोपालज्यूको सङ्गीत र स्वर रहेको गीत। मेरो जानकारीमा भएअनुसार, यो गलत पनि हुनसक्छ, मैले प्राप्त गरेको जानकारी अनुसार सम्राट नारायण गोपालज्यूको स्वर र सङ्गीत रहेको गोपाल योन्जनको रचना। ठिक छ। अहिलेसम्म बाँचेका मेरा वियोग अँगाली, निर्धक अहिलेसम्म बाँचेका मेरा वियोग अँगाली, निर्धक्क निल्दैछु आएका वर्षहरूलाई, वर्षहरूलाई। जसरी निलेको छ शून्यले यो रातलाई, त्यस्तै निलेको छु मैले मेरो जवानीलाई। जसरी निलेको छ शून्यले यो रातलाई, त्यस्तै निलेको छु मैले मेरो जवानीलाई। मिलेको छ आजले व्यर्थै अतीतलाई, त्यस्तै वर्षहरूलाई, वर्षहरूलाई। अब तिम्रो मायाको केही अर्थ छैन मलाई, जस्तै स्पर्शको आभास हुँदैन ढुङ्गालाई, थुपारी दिएको छु व्यर्थै पीडाहरूलाई, सदा साझ शरीर भरिदिने लासहरूलाई। अहिलेसम्म बाँचेका मेरा वियोग अँगाली, निर्धक्क निल्दैछु आएका वर्षहरूलाई, वर्षहरूलाई, वर्षहरूलाई। हजुर, धन्यवाद,
राम्रो छ,
धेरै धेरै धन्यवाद। अलिकति टेक्निकल अलिकति समस्या भयो कि जस्तो लाग्दैछ मलाई, रिकनेक्टिङ डिस्कनेक्टिङ भइरहेछ यहाँ चाहिँ। हुन त त्यहाँ फेसबुकमा चाहिँ ठिकै भइरह होला, लाइभमा चाहिँ यहाँ अलिअलि प्रब्लम आइरह जस्तो लाग्छ। केही भयो भने लेखिदिनु होला, जानकारी गराउनु होला। सायद केही भएको छैन होला, लेखिहाल्नुहुन्थ्यो नत्र भने त।
हजुर, तामाङ सरकारज्यूले सुपर ब्रो भन्दै हुनुहुन्छ।
Thank you so much.
Sangita श्रेष्ठज्यूले वा मैले कहिले नसुनेको गीत रहेछ यो त भन्दै हुनुहुन्छ।
हजुर होला सायद त्यति धेरै नभए।
हजुर, एकदम कम सुनिने गीत छ। रोहित लम्सालज्यूले moving presentation salute the duo artist भन्नुभएको छ।
Thank you so much.
Lakshmi थपलियाज्यूले आहा कति राम्रो भन्नुभयो।
हजुर
पुरुषोत्तम डलाकोटीज्यूले नाइस सङ भन्दै हुनुहुन्छ। सुरेन्द्र विष्टज्यूले भजन शिरोमणि भक्तराज आचार्यको आवाज चाहिँ कर्णप्रिय सुमधुर स्वरको धनी भन्नुभयो।
हजुर, धन्यवाद छ हजुरलाई।
हजुर, अनि पुष्पा निरोलाज्यूले अति अति उत्तम भन्दै हुनुहुन्छ।
Thank you so much.
बिचमा दुई चारवटा कमेन्ट छुट्यो फेरि, माफ गर्नुहोला। म ढिलो भए पनि नमन भनेर कुलमणि बरालज्यू आउनुभएको छ।
हजुर
दिपेश अधिकारीज्यू स्टार पठाउँदै हुनुहुन्छ। अनि शारदा घिमिरेज्यू राम्रो भन्दै हुनुहुन्छ। यम बराइलीज्यूले ठिकै सुनिरहेको छ भन्दै हुनुहुन्छ।
ए ठिक छ, काटिएको छैन होला सायद।
हजुर, मैले पनि सुनेको थिएन भन्दै हुनुहुन्छ गङ्गा गौतमज्यूले।
हो, यो अलिकति नसुनेको गीत नै हो, मैले एकचोटि पहिला गाएको थिएँ, भर्खर भर्खरै युट्युबमा अपलोड भएको गीत हो हुन चाहिँ।
हजुर, युनिक ध्रुवज्यूले नमस्कार, म इन्डिया राजस्थानबाट हेर्दैछु, साह्रै राम्रो भन्नुभयो। धेरै धेरै धन्यवाद अनि स्वागत छ हजुरलाई।
हजुर हजुर
प्रकाश पाण्डेज्यू स्टार पठाउँदै हुनुहुन्छ। मनोज थापाज्यूले आनन्द आयो भन्नुभयो। नारायण आचार्यज्यूले स्टार पठाउँदै हुनुहुन्छ।
हस्, धेरै
खुसी लाग्यो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर,
भीम भण्डारीज्यूले पर्फेक्ट कपाल भन्दै हुनुहुन्छ।
thank you so much.
Pushpa निरोलाज्यूले नानी बाबु खोइ आज भन्दै हुनुहुन्छ। नानी बाबु खासै आउँदैनन् लाइभमा, सुतिसक्यो। हजुर, लभली ढकालज्यूले नमन प्रभु भन्दै हुनुहुन्छ। हाम्रो पनि नमस्कार छ।
हजुर
म अबको पालोमा चाहिँ मलाई हरेक लाइभमा एकचोटि रामायण खै त भनेर लेख्नुहुन्छ दर्शकहरूले, खुसी लाग्छ मलाई। हजुर, रामायण हामीले सबै रामायण, सम्पूर्ण रामायणलाई युट्युबमा हामीले सार्वजनिक गरिसकेका छौँ र हजुरहरूको सुविधाको लागि हामीले एपिसोड वाइज हरेक काण्डका 4-5 टुक्रा छोटो छोटो बनाएर हरेक एपिसोडहरू फेसबुकमा पनि उपलब्ध छन्। यहाँहरूलाई जता सहज हुन्छ उतै हेर्न सक्नुहुनेछ। छोटो छोटो हेर्न मन लाग्यो, बिस्तारै क्रमैसँग हेर्छु भन्ने जस्तो भयो भने फेसबुकमा छ। पुरा पुरा रामायणका सिङ्गा सिङ्गा कम्प्लिट काण्डहरू चाहिँ युट्युबमा छन्। हजुरहरूको सहजता अनुसार हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। हेरिराख्नु भएको छ, खुसी लागेको छ। र यतिखेर म किष्किन्धा काण्डका केही श्लोकहरू यहाँलाई सुनाउँछु। आदिकवि भानुभक्त आचार्यज्यूको रामायणको किष्किन्धा काण्डबाट यी श्लोकहरू, यो चाहिँ शार्दुल विक्रीडित छन्दमा छ। जसै मुक्त भई गइन् शबरी सब बात सुनि राम पनि, जान्छु आज म ऋष्यमूक गिरीमा सुग्रीव भेट्छु भनी। जसै मुक्त भई गइन्ती शबरी सब बात सुनि राम पनि, जान्छु आज म ऋष्यमूक गिरीमा सुग्रीव भेट्छु भनी। जान्थ्या कोषभरिको तलाउ मिलिगो पम्पा भन्याको पनि, चिन्या श्री रघुनाथले शबरीले यही हो भन्याको भनी। माछा कच्छप चल्दछन् कमलको सब गिर्छ केसर तहाँ, केसरले जब छोपियो पनि भन्या देखिन्छ जल पो कहाँ। नीला लाल सफेद कमल पनि अनेक रङका भयाका तहाँ, बोल्छन् हंस चकोर सारसहरू लाटा कोस्यारा जहाँ। जस्तो निर्मल हुन्छ सन्तहरूको मन सोही माफिक जल, निर्मल देखि बहुत प्रसन्न मन भो लाग्यो र साह्रै असल। थोडा जल पनि पान गरी सकल वन हेर्थ्या जगन्नाथ तहाँ, देख्या सुग्रीवले डराएर नजर लाया प्रभु छन् तहाँ। जहाँ बालीको छल हो भन्या बुझी तहाँ हातले इसारा दिया, औरै कोही रहेछ सज्जन भन्या हाँसेर हेरिलिया। हेरेर हाँस्ने हो। बालीको छल हो भन्या बुझी तहाँ हातले इसारा दिया, औरै कोही रहेछ सज्जन भन्या हेरेर हाँसिलिया। ब्राह्मणको लडिका बनेर हनुमान जाउतीको हुन् कहाँ, जान्छन् क्या मनमा छ सब वरिपरि हेरेर डुल्छन् तहाँ। जान्छन् क्या मनमा छ सब वरिपरि हेरेर डुल्छन् तहाँ।
बडा राम्रो, राम्रो रहेछ।
धन्यवाद। बिचबिचमा अलिक कन्फ्युज भयो,
रामायणमा चाहिँ बिचबिचमा तलमाथि त गर्ने नै गरेछ कहिले,
त्यो अलिकति तिरमिर हुन्छ कोही कोही बेला, माफ गर्नु होला।
ठिक छ, माफ त गरिँदैन, त्यही हो।
हजुर।
हजुर, धेरैजना आउनुभएको छ, कमेन्ट लेखिरहनु भएको छ। यो बिचमा चाहिँ कमेन्ट भन्दा एउटा सानो कुरा गर्न मन लागिहाल्छ मलाई चाहिँ, यो अहिलेको अवस्थाको बारेमा थोरै कुरा गरिहालौँ न। लास्टमा गर्दा फेरि अलिक कोही कोही छुट्नुहुन्छ कि फेरि कति भनेको जस्तो पनि लाग्न सक्छ, भनिरहनुपर्छ, जानकारी गराइराख्नुपर्छ। अहिलेको महामारी चाहिँ कहाँ पुग्यो, कस्तो भइरहेछ भन्ने कुरा यहाँको पनि थोरै जानकारी। नेपालतिर पनि अलिकति अगाडि निकै सङ्क्रमितको सङ्ख्या निकै बढेको छ र अलिकति गाह्रो पनि भइरहेछ। यहाँ त धेरै नै बढेको छ अहिले, एकदमै 2 गुणाभन्दा बढी छ होला सायद, दिनको नै धेरै नै बढेको छ। अस्ति अस्ति 60,000 70,000को एउटा रेसियोमा थियो भने अहिले त्यसको 3 गुणा जति माथि छ, 1 लाख 2 लाखसम्म एक दिनमा सङ्क्रमितको सङ्ख्या थपिएको छ। त्यो भएर अलिकति अझै पनि हामी सोच विचार गर्नै पर्छ। अब चाहिँ हामी आशावादी पनि भइसकेका छौँ, किनभने कतिपय भ्याक्सिनको ट्रायलहरू थर्ड फेज सकिएर पनि अब सुरुवातको चरणमा छन् र अब केही आशावादी कुराहरू सुनिएका छन्, समाचारहरूमा आइरहेका छन् र धेरै समय हामीले यो समय यस्तो जटिल समय बिताउनु पर्ने छैन। केही समय चाहिँ अझै पनि हामीले धैर्य गर्न सकौँ भने अवश्य पनि यो सङ्कटबाट हामी पार पाउन सक्छौँ। यो जानकारी गराउन चाहन्छौँ। हामी अहिले अलिकति होसियार भइएन भने कोरोनाले भेट्छ, किनभने एकदमै धेरैलाई लागिसकेको छ, लगभग एभ्रिवेयर जस्तै जताततै यो कोरोना छ अहिले चाहिँ। त्यही भएर आफूले गर्नुपर्ने कुराहरू चाहिँ भित्रैदेखि मनैदेखि गर्नुहोला। तपाईँ आफू सुरक्षित त हुनु नै हुनेछ र तपाईँले अरूलाई पनि सुरक्षित बनाउनु हुनेछ। त्यो नै हो सबभन्दा मुख्य कुरा। आफ्नोभन्दा अरूको माया गर्छौँ हामी मानव जातिले।
अरूका लागि बाँचेका हुन्छौँ। त्यस कारणले हामी अरूका लागि बाँचौँ, अरूलाई सुरक्षित बनाइयो भने आफूलाई अरूले नै सुरक्षित बनाउने कुरा आउँछ। त्यो भएर अलिकति सचेत नै बनौँ। अझै पनि केही समय, 2-4 महिना अझै लाग्ला, तर 2-4 महिनापछि त हामी मैदानमा उत्रिनेछौँ खुल्ला रूपमा। त्यो दिन अवश्य आउनेछ। हजुर, यो जानकारी गराउन चाहन्छु। हजुरहरूका कमेन्टहरू हामी पढ्नेछौँ, यो लाइभ पछाडि पनि पढ्नेछौँ।
हजुर,
पहिला पहिला कमेन्टहरू धेरैजनाले लेख्नु भएको थियो, हामीले लाइभ हेर्छौँ अहिले पनि, पहिला पहिलाका लाइभहरू हेरिरहेको हुन्छौँ कहिलेकाहीँ, अनि 5000, 6000, 7000 कमेन्टहरू भइसकेका हुन्छन्। त्यो बेलामा लाइभ सकिँदाखेरि त्यही 2000, 3000 कमेन्टहरू हुन्थ्यो, अहिले थपिएर त्यसको डबल भइसकेका हुन्छन् कमेन्टहरू। त्यसलाई पनि हामीले ध्यान दिन सकिरहेका छैनौँ। अब धेरैवटा लाइभ भइसके, धेरैजनाले कमेन्ट गरिसक्नु भएको छ, यहाँहरूले चित्त नदुखाइदिनु होला। अब त्यो यहाँहरूले हामीलाई थाहा छ, यहाँहरूले मनैदेखि माया गर्नुभएको छ, भित्रैदेखि माया गर्नुभएको छ र कुनै त्यसको रिटर्नको कुनै रेस्पोन्स सोचेर पनि लेख्नु भएको होइन। त्यसो भन्दैमा पनि हामीले त्यो हेर्दै नहेर्ने पनि होइन, हामी हेर्दै गर्छौँ, तर त्यसलाई सबै रिप्लाई गर्न अलि असम्भव भइरहेको अवस्थालाई यहाँले बुझिदिनु भएको छ। हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रा प्रत्येक लाइभहरू अझै पनि नछुटाइकन हेरिदिनुहुन्छ र कमेन्ट गरिदिनुहुन्छ। हाम्रा कार्यक्रमहरू, अस्तिका विमोचनका कार्यक्रमहरू, त्योभन्दा पहिलाका जानकारीमूलक कार्यक्रमहरू पनि हेरिदिनु भएको छ, अरू इन्टरभ्यूहरू पनि हेरिदिनु भएको छ, सबै फलो गरिदिनु भएको छ। हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँहरूलाई। त्यसै गरी हाम्रो युट्युब च्यानललाई पनि यहाँहरूले आफ्नै बनाउन सक्नुहुनेछ सब्सक्राइब गरेर। त्यहाँ पनि यसरी नै सहभागिताको हामी अपेक्षा राख्छौँ। विशेष गरी युट्युबमा चाहिँ हाम्रा कन्टेन्टहरू त्यहाँ उपलब्ध हुन्छन्, फेसबुकमा नै हुन्छन्, तर केही महत्त्वपूर्ण कन्टेन्टहरू, भिडियोहरू चाहिँ युट्युबमा राख्ने गरेका छौँ। त्यसैले त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर गरिदिनु होला, यति भन्न चाहन्छौँ। त्यही होइन त, केही थप्नु छ?
त्यही हजुर, होइन ठिक छ। हजुर, डिपी अर्यालज्यू आउनुभएको छ। अब त कण्ठ हुँदै होला रामायण सरू भन्दै हुनुहुन्छ। म अल्मलिँदै थिएँ कि त्यही भएर लेख्दै हुनुहुन्छ। पुरा रामायण अहिले पो सुने त मैले, जय होस् भन्नुभएको छ। हजुर, धेरै धेरै धन्यवाद अनि हजुरलाई स्वागत छ।
हजुर
म रामायण कण्ठ हुँदैछ, घरिघरि पढ्दै गर्दा फेरि शब्द यताउता बनाउँछु।
हजुर, मेमोरी अलिकति फुल हुन खोज्दैछ क्यारे होइन?
होइन, हेरेर पढ्दा चाहिँ त्यस्तो हुन्छ, कण्ठ भएको चाहिँ त्यस्तो हुँदैन फेरि। हजुर, धेरै धेरै धन्यवाद हजुरलाई। अनि थुप्रै दर्शकहरू कमेन्ट लेखिराख्नु भएको छ। तिरिरी मुरली बज्यो बनैमा बोलको गीत गाइदिन अनुरोध गर्दछु प्लिज भन्दै हुनुहुन्छ राजु अर्यालज्यूले। असाध्यै राम्रो जोडी भन्दै हुनुहुन्छ प्रेम गौतमज्यूले।
हजुर,
यम बराइलीज्यूले सकेसम्म छुटाएको छैन जस्तो लाग्छ हजुरहरू सहभागी भएको हरेक कार्यक्रमहरू भन्नुहुन्छ। एकदमै धेरै माया गरेर एकदमै धेरै साथ दिनुहुन्छ यम बराइलीज्यू, धेरै खुसी लाग्यो, एकदमै खुसी लाग्छ, सधैँ हेर्नुहुन्छ उहाँले जुन पनि कार्यक्रम हेर्नुहुन्छ एकदमै।
यम बराइलीज्यू पहिलेदेखि नै, धेरै अगाडिदेखि नै उहाँले हामीलाई नछुटाइकन हेर्नुहुन्छ र उहाँ जस्ता धेरै दर्शकहरू हुनुहुन्छ हामीलाई नछुटाइकन हेर्नुहुने।
हजुर हो,
हुन त लाइभमै नदेखे पनि ब्याकग्राउन्डमा उहाँहरू पछिको अफलाइनमा पनि सपोर्ट गरिरहनु भएको छ।
सपोर्ट गरिराख्नु भएको।
एकदम खुसी लागेको छ हजुरहरूलाई यसरी देख्दाखेरि। टङ्क अधिकारीज्यूलाई पनि देख्दैछु, दुखेको छैन चित्त भन्नुभएको छ, त्यो थाहा छ हजुर।
ए हजुर, धेरै पछि आउनुभयो होला उहाँ पनि होइन?
होइन, आइरहनुहुन्छ, हामीले नाम पढिरह हुँदैन, म देखिरहन्छु उहाँलाई, उहाँले पनि भर्सक छुटाउनु भएको छैन जस्तो लाग्छ।
हो, नाम पढ छुट्ने रहेछ। हजुर, ओके, ठिक छ।
हजुर।
देख्या राम जसै झुकेर सबरी यो बिन्ती गर्दी भइन्, जोडी सुन्दर यो बडो गजबको को हुन् भनी सोध्दछिन् भनेर सबरीले सोधिछन् हामीलाई। हजुर, धन्यवाद प्रकाशजीलाई।
लोकमान जोगीजी, ल म चाहिँ लागेँ परदेशी जीवन, आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्ने, लाइभ आफ्नो बेलुका हेर्नेछु, राधे राधे भनेर सेयर गरेर गइसक्नु भएको छ।
हजुर, उहाँ सेयर गरेर गइसक्नुभयो। हजुर,
उहाँले पछि हेर्नका लागि आफूलाई सुरक्षित बनाउनु भएको छ।
बनाउनु भएको छ।
सेयर गर्नुभयो भने यहाँहरूको वालमा सुरक्षित हुन्छ र खोजिरहनु पर्दैन। हजुरहरू कति बेला फुर्सद हुन्छ त्यतिखेर आएर हेर्न सक्नुहुनेछ, त्यो सुविधा पनि हुन्छ। र अरू यहाँहरूको मित्रहरू जो फेसबुकमा जोडिनु भएको छ उहाँहरूको लागि पनि सजिलो हुन्छ, सेयर गर्दै जानु होला।
हजुर, केबी लामिछानेज्यू, राजु उपाध्यायज्यू उहाँले स्टार पठाउँदै हुनुहुन्छ।
अलि लामो गफ भयो हाम्रो,
अब गीतलाई जोडौँ।
गीतको पालो छ है अब।
हजुर हजुर
आजको तबला चाहिँ अलिकति
हजुर, निशेष आङदम्बेज्यूले म चाहिँ सुनेर काम गर्छु प्राय, सुन्दर लाग्छ भन्नुभएको छ, धन्यवाद। पदम रावतज्यूले ल राम्रो छ, म सधैँ नछुटाउने मान्छे हुँ, जापानबाट भन्नुभएको छ, खुसी लाग्यो, स्वागत छ यहाँलाई। हजुर।
अबको पालोमा गीत छ फतेमान राजभण्डारीज्यूले गाउनुभएको बनै खायो डढेलोले। कम्पोज यसको सङ्गीत नारायण गोपालज्यूको हो, लिरिक्स शब्द चाहिँ कालीप्रसाद रिजालज्यूको हो। हुन त नारायण गोपालज्यूले पनि कुनै लाइभ प्रोग्राममा गाउनुभएको थियो हङकङमा हुँदाखेरि, युट्युबमा भेटिन्छ उहाँको लाइभमा गाइएको पनि, तर रेकर्डेड भर्सन चाहिँ फतेमान राजभण्डारीज्यूको स्वरमा रेकर्ड भएको गीत हो। बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले, अत्यन्तै चर्चित गीत, अहिले पनि उत्तिकै मिठो लाग्छ यो कालजयी गीत, यो सधैँभरि मिठो लाग्ने गीतहरू मनपर्छ, सायद हजुरहरूलाई मनपर्छ होला। म प्रस्तुत गर्न चाहन्छु। तबला चाहिँ अब काम चलाउ मात्रै हो, यो डिजिटल तबला भएकोले। बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले। बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले। आधा राति बिउजिएर जाउँ जाउँ लाग्छ, डाँफेसरी बेग मारेर। आधा राति बिउजिएर जाउँ जाउँ लाग्छ, डाँफेसरी बेग मारेर। भोक पनि छैन मलाई, निन्द्रा पनि छैन, मन बुझाउने के पो गरेर। खोला सुक्यो खडेरीले, यो ज्यान सुक्यो त्यही मोरीको पापी मायाले। बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले। हँसाइमै लस्कियो कि कठै आँखा मेरो, यो मायाको चन्द्र बदना। परेलीमै अल्झियो कि कठै मुटु मेरो, कति राम्रो बोली वचन। बाली लाग्यो असिनाले, यो ज्यान लाग्यो त्यही मोरीको झिल्के मायाले। बाली लाग्यो असिनाले, यो ज्यान लाग्यो त्यही मोरीको झिल्के मायाले। बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले। त्यही मोरीको पापी मायाले।
हजुर।
माया पनि पापी पापी नै रहेछ, यो पापी मायाले ज्यान चाहिँ खान्छ भन्ने एउटा सन्दर्भ यो गीतमा रहेको छ।
हजुर।
कालीप्रसाद रिजालज्यू वरिष्ठ गीतकार, उनको शब्दमा।
हजुर, धेरै दर्शकहरूले स्टार पठाइराख्नु भएको छ।
हो, एकदमै धेरै स्टारको, आज स्टारको साँच्चीकै वर्षा भएको छ भनेर लेख्नु भएको छ हाम्रो विराट अधिकारीज्यूले। त्यस्तै वर्षा नै भएको छ आज। धेरै धेरै धन्यवाद यहाँहरूलाई। राम सापकोटाजी नाइस सङ सर भन्नुभएको छ, हजुरलाई धन्यवाद छ, धेरै धेरै स्वागत छ।
हजुर।
गोपाल रेग्मी सरले सरू र मुरारी जोडीको कुराकानी, राष्ट्रकविको श्लोक अलि अलि तोडमोड गरेर।
तोडमोड गरेर। ए हजुर।
हजुर।
खोज्ने खोज्ने प्रितम भन्न भन्न कतिकी राम्री तिमी छौ भनी लोलिन्छन् तर मुस्कुराई उसका आँखा उज्याला बनी। माया लाग्छ भनौँ भनौँ सरी हुँदा लज्जावती ती पनि आनन्दी व्यवहारमै हृदयका बोल्छन् हजारौँ ध्वनि।
भनौँ भनौँ लज्जावती ती पनि आनन्दी व्यवहारमै हृदयका बोल्छौँ हजारौँ ध्वनि। वाह वाह, धन्यवाद छ धेरै।
धन्यवाद। र लक्ष्मी शर्मा एलकेजीले म लक्ष्मी मिश्र क्यानाडाबाट हो र अहिले म काम गर्दै हजुरहरूको कार्यक्रम हेरिरहेको छु, मिठो आवाज हजुरको भन्नुभएको छ।
हो,
धेरै धेरै धन्यवाद।
एकदम धेरै धन्यवाद। धेरै पहिलेदेखि नै नछुटाइकन हेर्नुहुने हो, धेरै माया गर्नुहुने।
अति हामीलाई एकदमै सपोर्ट गर्नुहुन्छ, धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
गुरागाई हरि गुरागाई दाजु नमस्कार, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर हजुर, धेरै राम्रो भन्दै हुनुहुन्छ।
कहिलेकाहीँ देख्न पाइन्छ।
हजुर, अरुण थापाको एउटा प्लिज हजुर भन्दै हुनुहुन्छ नन्दु खतिवडाज्यूले। साह्रै राम्रो प्रोग्राम हजुरहरूको भन्दै हुनुहुन्छ नारायण शर्माज्यूले। एकता पौडेल प्रतिभाज्यूले नमस्कार सरू दिदी, यो छोरीको विदाई कविता वाचन गरिसिन्छ कि if possible भन्दै हुनुहुन्छ। धन्यवाद अनुरोधको लागि। उहाँलाई पनि मैले धेरै पछि देखेँ जस्तै लाग्यो मलाई आज, कि पढ्न छुटाएर हो कि।
सायद त्यस्तो पनि हुनसक्छ।
हजुर आउनुहुन्छ, धेरै पुरानो दर्शक हुनुहुन्छ हाम्रो। नारायण आचार्यज्यूले स्टार पठाउँदै हुनुहुन्छ। निर्मला पोखरेलज्यूले साह्रै मिठो गीत भन्नुभएको छ। गुरु योगीज्यूले शुभ बिहानी नमस्कार भन्नुभएको छ, हाम्रो पनि नमस्कार। सम्झना पोखरेल रिजालज्यूले स्टार पठाउँदै हुनुहुन्छ।
हजुर,
पौडेल विमोन्सज्यूले प्यारा छन् सरुका सँगै नजिकमा बस्ने मुरारी सदा भर्छन् दिव्य गला मिली प्रहर यो पार्छन् त्यहाँ भव्यता भनेर लेख्दै हुनुहुन्छ।
रिप्लाई गर्नुभएको छ प्रकाशजीलाई।
हजुर, ए प्रकाशजीले रिप्लाई गर्नुभएको रहेछ। ए हजुर, धन्यवाद।
हजुर,
हजुर, खेम खनालज्यूले प्रकाश सर सम्झिएको छु भन्दै हुनुहुन्छ। शारदा घिमिरेज्यू अति सुन्दर भन्दै हुनुहुन्छ। वर्ष अगाडिको याद आउन पुग्यो। रातो माटोले लिपेको आँगनमा सबै परिवार बसेर घरको मूल पुर्खाले भानुभक्तीय रामायणका हर श्लोकको अर्थ लगाउँदै सुनेको समय याद आयो। मेरो लागि महान कार्यक्रम हो, जय होस् सञ्चालकहरूको भन्नुभएको छ। अत्यन्तै खुसी लाग्यो।
हजुरलाई धेरै धन्यवाद छ।
हजुरलाई धेरै धेरै स्वागत छ अनि धन्यवाद पनि यहाँको प्रतिक्रियाको लागि। र रामायणलाई अहिले हामीले वाचन गरेर युट्युबमा राखेका छौँ, यहाँले खोजेर हेर्न सक्नुहुनेछ।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद हर्क शाहज्यूलाई। हजुर, धेरै दर्शकहरूले कमेन्ट लेखिराख्नु भएको छ, पढ्न खोज्दैछु म, मोबाइलबाट अलिक सजिलो हुन्छ कि जस्तो पनि लाग्छ, यहाँ पनि क्याच गर्न सक्दिनँ।
हजुर, अब हाम्रो समय लगभग 1 घन्टा 5 मिनट गइसकेको छ।
हजुर हजुर,
के छ कविताले
भजन सम्राट भक्तराज आचार्यको भजन पुनः सुनेर आनन्द आयो मुरारी सर भन्नुभएको छ मिलन लम्साल सरले।
यसको अलिकति गडबड भयो त्यहाँ बिचमा, मेरो स्केल मिलेन अनि चेन्जेस भयो, त्यो चाहिँ अलिकति फेरि अर्को पटक अलि तयारी गर्नुपर्छ त्यसको लागि।
हजुर हजुर हजुर, डिपी कोइरालाज्यूले अनुरोध गर्दै हुनुहुन्थ्यो।
हजुर,
हजुर, कति सुमधुर स्वर भन्दै हुनुहुन्छ झलक विष्टज्यूले।
thank you so much.
मेरो पनि एउटा पेन्सिल्भेनिया ह्यारिसबर्गबाट अरुण थापाको एउटा प्लिज भन्दै हुनुहुन्छ।
Arun थापाको एउटा प्लिज भन्नुहुन्छ
हजुरको यो अनुरोधलाई हामी सम्झिराख्नेछौँ, अर्को कार्यक्रममा हुन्छ कि जस्तो छ।
अर्को लाइनमा।
आजको कार्यक्रम अन्त्य अन्त्यतिर आएको हो कि जस्तो चाहिँ भइरहेको छ। बस्न मन छ तर फेरि नमिल्ने पनि अवस्था छ। अनि राजु शर्माज्यूले कुन मन्दिरमा जान्छौ यात्री प्लिज भन्दै हुनुहुन्छ। हजुर, सुवेदी देवीज्यूले नमस्कार भन्दै हुनुहुन्छ। खेम अर्यालज्यू अति राम्रो भन्दै हुनुहुन्छ। थुप्रै कमेन्टहरू गरिराख्नु भएको छ दर्शकहरूले, धेरै धेरै धन्यवाद हजुर सबैजनालाई। हाम्रो लाइभ हरेक शुक्रबार नेपाली समयअनुसार 8:45 बजे आउँछ बिहान, शनिबार बिहान, नेपालमा शनिबार बिहान 8:45 बजे र अमेरिकाको पूर्वीय समय अनुसार चाहिँ शुक्रबार बेलुका 10 बजे आउने गर्छौँ। हजुरहरू समय मिलाएर मिलेसम्म जोडिने कोसिस गर्नुहोला। हरेक शुक्रबार अमेरिकामा र नेपालमा चाहिँ हरेक शनिबार बिहान 8:45 बजे। अबको अर्को लाइभदेखि अलिकति अगाडि आउने कोसिसमा छौँ, कतिको सम्भव हुन्छ थाहा छैन, तर हजुरलाई हामी पूर्व जानकारी गराउनेछौँ अगाडि आउने भयौँ भने पनि। किनभने पहिला हामी 7:45 बजे आउने गर्थ्यौँ, 8:45 होइन कति 7:45 आउनु गर्थ्यौँ, हाम्रो समय नेपालमा 1 घन्टा पछि हो।
7:45मा नेपाली समयमा, तर यहाँको समय परिवर्तन भएकोले 8:45 हुन गएको हो। त्यही समयमा आउने कोसिसमा छौँ हामी।
त्यो अलि मिलिरहेको छैन, तर मिल्छ कि भन्ने आशा पनि छ। हजुर, धेरै दर्शकहरू जोडिनु भयो, एकदम खुसी लागेको छ आज। हजुरहरूको सबैको कमेन्ट मैले पढ्न सकिनँ, माफ गर्नुहोला। कति धेरै दर्शकहरू, नयाँ दर्शकहरू जोडिनु भएको छ, त्यसको लागि पनि माफी चाहन्छौँ।
राइट,
हामी पछि हेर्छौँ, हामी लाइभ पछि हामी फेरि हेर्छौँ हजुरको कमेन्ट।
हजुर
मोहन टेलरज्यूले हजुरको गलामा भगवानको बास छ भन्दै हुनुहुन्छ, धेरै खुसी लाग्यो।
धन्यवाद।
मुरारी सर सुटुको घडी नहेर्नु न क्या भन्दै हुन्छ, यसो घडी हेर्नुपर्ने अवस्था हुन्छ। इलान अमात्यज्यूले स्टार पठाउनु भएको छ, हजुर धेरैजनाले स्टार पठाउनु भएको छ, खुसी लाग्यो।
घडीलाई रोक्न मिल्ने भएदेखि हामी रोक्थ्यौँ एकदम। हजुरहरूसँग बसेर यसरी गफ गरिरहँदा पनि धेरै आनन्द आउँछ।
हो,
हामीलाई पनि त्यही हो, अब बाहिरी वातावरण ठिक छैन नि त अहिले त, अनि यहाँ बस्यो भने चाहिँ एक खालको रमाइलो लाग्छ, आनन्द आउँछ।
आनन्द कमेन्ट पढ्नुभन्दा पनि कविता गजल भजन सुनाउ न भन्दै हुनुहुन्छ परदेशी भाइले।
एउटा
हजुर, खुसी लाग्छ फेरि।
के छ कविता गर्ने कि गीत?
कविता सुन्यो भने हुन्छ, केही छैन। हजुर,
अन्तिम प्रस्तुति 10 बज्न लाग्यो भन्नुहुन्छ बाले।
हस्।
10 नेपालमा 10 बज्न लाग्यो, यहाँ चाहिँ 11 बज्यो।
नेपालमा 10 बज्न लाग्यो। हजुर, 9:55 भयो, नेपालमा 9:55 भयो। म हजुरलाई थोरै दुई तिनवटा श्लोक सुनाउँछु नि यति बेला। कवि आदरणीय कवि शम्भु प्रसाद ढुङ्गेलज्यूको शकुन्तलाबाट म केही हरफर यहाँलाई सुनाउँछु। जान्छिन् आज शकुन्तला घर भनी, शार्दुलमा छ।
शार्दुल
हजुर। जान्छिन् आज शकुन्तला घर भनी, उठ्दो छ चिन्ता अति, प्रीतिका मनमा प्रवाह बहँदा रोकिन्न सुरती। हामी झैँ वनवासीको पनि भयो यो गत भनी यो घडी, बस्छन् धैर्य गरी गृहस्थ कसरी छोरी विदाई गरी। जो पिउँछिन् तिमीलाई सेची पहिले आफू पछाडि अनि, जान्थ्यो चित्त तथापि फुल प्रिय भई लाउन्न थिन् केही पनि। आउँथ्यो मजुरा जसै तिमी कहाँ आनन्द मान्थिन् अति, आज्ञा देऊ शकुन्तला अब तिनी जान्छिन् जहाँ छन् पति। हामी छौँ तपका धनी कुल ठुलो जानेर आफ्नो पनि, यस्तो प्रेम सदैव गर्नु करुणा राख्नु प्रिय हो भनी। बढ्ता भन्न हुँदैन माइती भई हामीहरूले रति, जो गर्छन् अरू देवकै छ भरमा होला हुने हो जति। झुक्छन् वृक्ष सदैव फूल फलले भारी हुँदामा अति, झुक्छन् सज्जन पाई मान मनमा सेखी नराखी रति। झुक्छन् मेघहरू पनि गगनमा पानी लिएका घडी, झुक्छन् जो उपकारी छन् जन सदा सम्मान भारी गरी। हजुर, शम्भु प्रसाद ढुङ्गेलज्यूको शकुन्तला कविता थियो।
धेरै धन्यवाद, राम्रो। हजुर, यहाँ एउटा कमेन्ट मैले पढ्न मन लाग्यो। रणबहादुर छेत्रीज्यूले लेख्नु भएको छ, due to good pray by you in Bhutan till date no death by COVID-19, thank you so much ल भन्नुभएको छ। साह्रै खुसी लाग्यो। यहाँ त्यो ठाउँमा चाहिँ भुटानमा अहिलेसम्म कुनै पनि त्यस्तो समाचार, नराम्रो समाचार छैन, कोभिड-19 को कारणले कसैको पनि दुःखद निधन भएको छैन भनेर लेख्नु भएको छ।
एकदमै खुसी लाग्यो।
साह्रै खुसी लाग्यो। हामी अझै पनि त्यही भन्न चाहन्छौँ र एकदम सुरक्षित रहनुहोला।
सुरक्षित रहनु होला। हजुर हजुर।
आफू अनुशासनमा बसियो भने यो कायम रहन्छ, यो सुरक्षित, आफू सुरक्षित हुन्छ।
हो।
हार्दिक अनुरोध गर्न चाहन्छौँ, यसलाई कन्टिन्यू गर्नुहोला। धेरै धेरै बधाई छ, अहिलेसम्म यहाँहरूको ठाउँ एकदम सुरक्षित रहेछ। सबैजनालाई सुरक्षित रहन फेरि पनि आग्रह गर्दै कविता सकियो। अब
I think Bhutan is only country so far doesn't have any death.
country so far does not have.
Yeah, यो त एकदम हजुर, उहाँहरू एकदमै सुरक्षित रहन सक्नु भएको रहेछ।
Oh yeah, that's good. एकदम राम्रो कुरा,
एकदम यो सुनेर चाहिँ एकदमै खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर।
अब लास्टमा हाम्रो गीतको पालो छ क्यारे होइन?
हजुर।
आफ्नो गीत।
हजुर।
लास्टमा मेरो आफ्नो गीत प्रस्तुत गर्न चाहन्छु, हाम्रो नियमित स्तम्भ।
हजुर।
अन्तिममा हामीले आफ्नै गीत प्रस्तुत गर्ने गरेका छौँ। तिमीलाई दुख्न सक्छ एकतर्फी माया मेरो, यो ओम न्यौपानेको शब्द, दीपक भट्टराईको सङ्गीत र मेरो आफ्नो स्वर। गत साल 2 वर्ष अगाडि रेकर्ड गरिएको गीत हो। एकतर्फी माया एल्बममा समावेश गीत हो, शीर्ष गीत। तिमीलाई दुख्न सक्छ एकतर्फी माया मेरो, तिमीलाई दुख्न सक्छ एकतर्फी माया मेरो, बिर्सने ठाउँ नै छैन, बिर्सने ठाउँ नै छैन, विवश छ यो मन मेरो, तिमीलाई दुख्न सक्छ एकतर्फी माया मेरो। अब पूर्णिमाको चन्द्र कसरी म छेक्न सक्छु, अब पूर्णिमाको चन्द्र कसरी म छेक्न सक्छु, यति प्यारा स्वप्नका रङ्ग, यति प्यारा स्वप्नका रङ्ग कसरी म मेट्न सक्छु, तिमीलाई दुख्न सक्छ एकतर्फी माया मेरो, तिमीलाई दुख्न सक्छ एकतर्फी माया मेरो। हस्, धेरै धेरै धन्यवाद।
सुन्दर।
यतिन्जेल साथ दिनुभयो, यो साथको लागि धेरै धेरै धन्यवाद छ। यहाँहरूको कमेन्टको हामी यसलाई पढेर मनन गर्छौँ, अनुरोधहरू हामी सकेसम्म सम्झिन्छौँ र अर्को पालि अर्को कार्यक्रम प्रस्तुत गर्नेछौँ। यो साथको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सविता श्रेष्ठज्यू वा भन्दै हुनुहुन्छ। सविता श्रेष्ठज्यू उहाँ चाहिँ हाम्रा वरिष्ठ सङ्गीतकार नातिकाजी श्रेष्ठज्यूको सुपुत्री हुनुहुन्छ। डाक्टर सङ्गीता श्रेष्ठज्यू पनि हुनुहुन्छ हाम्रो साथमा। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। गायत्री चापागाई सर सुमधुर र भावुक स्वर भन्नुभएको छ, धेरै धन्यवाद छ। यहाँ पनि हाम्रो नियमित दर्शक हुनुहुन्छ। सितु सितु भगवान्ले यस्तो मान्छे यस्तो जोडी बनाएर पठाएकोमा कोटी प्रणाम भन्नुभएको छ।
कोटी कोटी प्रणाम।
हस्, भगवान्लाई धेरै धन्यवाद छ हाम्रो पनि।
धन्यवाद।
हजुर,
हजुर।
हस्, अब हामी बिदा हुन चाहन्छौँ। 1 घन्टा 17 मिनट गएछ। यसरी नै बसिरहन मन त छ, तर भोलि बिहानदेखि फेरि अब हाम्रा नियमित कार्यक्रमहरू सुरु हुन्छन्। फेरि अर्को हप्ता बिचमा पनि कुनै दिन भेट हुन पनि सक्छ, नहुन पनि सक्छ। यदि त्यस्तो भयो भने हामी आइहाल्छौँ, हजुरहरू पनि भइहाल्नुहुन्छ। र शुक्रबारसम्मको लागि हामी बिदा चाहन्छौँ। सुरक्षित बस्नुहोला, खुसी हुनुहोला, चिन्ता कम रमाइलो बढी, यो नै रमाइलो होला।
हजुर।
धन्यवाद।
नमस्ते।